नमस्ते, अहिले हामी रोल्पाको लिवाङबाट जलजला जाने मार्गमा छौँ। अहिले चाहिँ मसँग यो रोल्पा नगरपालिका होइन, रोल्पा नगरपालिकाका प्रमुख पूर्ण केसी हुनुहुन्छ, कवि देवी नेपाल हुनुहुन्छ, कवि स्नेह सायमी हुनुहुन्छ। यहाँको नाम चाहिँ मलाई थाहा छैन, मित्र आवास।
मित्र आवास। कवि नै।
यो बाटोको बारेमा अलिकति बताइदिनु। हामी त जलजला पुग्ने भनेर हिँडेका छौँ, बाटो त बनिरहेको छ।
यो बाटो बन्दैछ, एक चरणको बाटो चाहिँ माथिसम्म गएको छ। यो यसलाई स्तर उन्नतिको हो, यो अहिले ठुलो मात्रै भइरहेको, योभन्दा 1-1.5 घन्टा अगाडिसम्म बाटो चाहिँ पुग्छ।
यो बाटो कहाँसम्म पुग्छ, यसले कहाँ कहाँ लान्छ?
यो खासमा जल थबाङसम्म जोड्नको लागि चाहिँ सुरु गरिएको बाटो हो र हामी एक महिना पछाडि, अहिले त अलि कमसम्म पुग्छौँ, तर जहाँ आज हामी बस्दैछौँ ओख्रे छेडा भन्ने एक महिनाको बिचमा त्यहाँ पुग्दैछ यो बाटो र उता पनि काम भइरहेको छ। यो काम चाहिँ यो बाटोको विस्तारको काम हो।
यो बाटो बनिसकेपछि यसको फाइदा चाहिँ कतिजना मान्छेलाई हुन्छ, यसले के के फाइदा गर्छ?
यसको यो बाटो बन्यो भने यसले चाहिँ मध्य पहाडी लोकमार्गलाई पनि छुन्छ। यसको खास उद्देश्य त्यो छ। यो यहाँबाट जलजलाको अलि नजिक भएर जाने, जलजलामै पुग्दा पर्यटकीय संरचनाहरू ध्वस्त हुन सक्छ, त्योभन्दा अलि त्यसलाई कटाएर त्यहाँबाट थबाङ जान्छ, थबाङबाट मध्य पहाडी लोकमार्ग पुग्यो भने यसको मध्य पहाडी लोकमार्ग हुँदै घोराई अथवा यो तलको हाइवेलाई, अर्को हाइवेलाई पनि जोड्छ।
अब तपाईँ त नगरपालिकाको प्रमुख पनि हुनुहुन्छ। देशभरि अहिले हामीले देखेको यो पछिल्लो वर्ष चाहिँ डोजर विकास चाहिँ अति अति धेरै भइरहेछ। जस्तो जहाँ जाँदाखेरि पनि डोजर होइन, बाटो बनिराखेको, के बनाइराखेको यस्तो देखिन्छ। नगरपालिकाको बजेट यो यस्तो खालको विकास निर्माणमा कति धेरै छ?
हाम्रो यो खालको विकासमा पनि छ, किनभने मैले त्यो अरू भेटमा पनि भनेको थिएँ, हामी नगरपालिका भए पनि यो 9वटा पुराना गाविसहरू मिलेर बनेको चाहिँ नगरपालिका हो। त्यसैले पूर्वाधारको सुरुवातको चरणमा छौँ हामी। त्यतिखेर चाहिँ मान्छेको हाई ऊ छ, के अरे विकासप्रतिको तीव्र इच्छा शक्ति चाहिँ छ। अनि हामीले तपाईँले भनेको जस्तो मान्छेहरूद्वारा खन्ने कुराको पनि सोचेका छौँ, तर मान्छेलाई छिटो चाहिएको छ, मिनेट छिटो, घन्टा छिटो, होइन, कति सकिन्छ चाहिँ छिटो चाहिँ विकास चाहिएको छ। त्यो तीव्र विकासको आकाङ्क्षालाई सम्बोधन गर्नको लागि यसको आवश्यकता छ। तर हामीले एउटा प्र्याक्टिस गरेको पुरानो कुरालाई एउटा होवामा भन्ने वडामा त्यहाँ चाहिँ जनताहरूले 2 वर्ष लगाएर एउटा चाहिँ बाटो खने र त्यहाँ चाहिँ उनीहरूको आम्दानीको स्रोत पनि भयो। त्यसलाई पनि अभ्यासमा चाहिँ लिएका छौँ। तर मान्छेले के चाहँदो रहेछ भने छिटोभन्दा छिटो विकासको, फेरि गाउँमा चाहिँ विकासको पहिलो विकास भनेको पूर्वाधारको पहिलो चाहिँ अभ्यास भनेको चाहिँ सडकलाई नै मान्ने चाहिँ प्रचलन छ। त्यसैले पनि हजुर।
लाइफ लाइन भन्छ। हामी अगाडि बढ्दै गफ गर्दा नि हुन्छ। मसँग कवि देवी नेपाल हुनुहुन्छ, दाइ स्नेह सायमी पनि हुनुहुन्छ। देवी दाइ, रोल्पा त पहिला बस्नु भएको नि होइन, 20-25 वर्ष अगाडि यहाँ पढाउनु भयो, यहाँको त्यति बेलाको अवस्था पनि हेर्नुभयो कस्तो थियो रोल्पा।
हजुर हजुर,
अहिले करिब करिब 13-14 वर्षपछि रोल्पा आउनुभयो होइन,
20-22 वर्षपछि।
22 वर्षपछि।
हजुर,
22 वर्षपछि रोल्पा आउँदाखेरि तपाईँले देखेको सबैभन्दा ठुलो परिवर्तन चाहिँ के?
सबभन्दा ठुलो परिवर्तन बाटो नै हो। किनभने म जतिखेर हिँडेर लिवाङ आएको थिएँ त्यो बेलामा सामान्य ट्र्याक थियो अनि सामान्य गाडीहरू हिँड्थे, पिच थिएन। अनि तल्लो क्षेत्रमा गाउँतिर त बाटो केही पनि थिएन। तर अहिले आउँदाखेरि म पहिला जहाँ जहाँ घुमेँ त्यो त्यो ठाउँमा म त्यतिखेर 5 घन्टा 6 घन्टा 10 घन्टासम्म पनि हिँडेर जान्थेँ। आज ती ती ठाउँमा गाडीले ठाउँ ठाउँ पुर्याएका छन्। त्यसले गर्दा यो 20 वर्षको अवधिमा रोल्पामा धेरै नै प्रगति भएको मैले पाएको छु। त्यसमा पनि मेयर साहबसँगको कुरोहरूसँगको कुरोबाट पछिल्लो एक दशक चाहिँ विकासको गति निकै तीव्र गतिमा गएको देखिन्छ। जस्तै अहिले हामी यो हिँडिरहेका छौँ, यो बाटो नै पनि अत्यन्तै आलो आलो माटो देखिरहेका छ हामी त्यो खनेको होइन।
हो,
त्यसले गर्दा अब 4 वर्ष पछाडि यहाँ आउने मान्छेहरूले यो रूपको देख्दैनन्। यहाँ त मेयर साहबसँगै हुनुहुन्छ, पक्कै पनि पिच बन्छ त्यति बेरसम्ममा होइन।
पक्की बाटो हुन्छ।
अनि जलजला जानेहरूका लागि सहज होला त्यतिखेर। त्यसैले यो अहिलेको डोजरको विकासको कुरा जुन तपाईँले गर्नुभयो, त्यो डोजरको विकास चाहिँ साँच्चै सार्थक रूपमा नै अगाडि बढिरहेको म चाहिँ देखिरहेको छु।
स्नेह दाई त पहिलोपटक रोल्पा आउनुभयो है, दोस्रो पटक।
यो रोल्पा आउँदाखेरि तपाईँलाई कस्तो फिल हुन्छ, कस्तो अनुभव हुन्छ ठ्याक्कै? जस्तो तपाईँ त कविता लेख्ने मान्छे, देवी दाई पनि कविता लेख्ने मान्छे होइन, रोल्पालाई हामीले काठमाडौँबाट सम्झिन्छौँ नि, रोल्पा यस्तो, रोल्पा उस्तो, यहाँको द्वन्द्वको भनौँ न मूल यही ठाउँलाई मानिन्छ होइन। अनि त्यसपछि विकासका अरू कुराहरू, सामाजिक कुराहरू, त्यो सबैलाई सम्झिँदाखेरि काठमाडौँमा जे सोचिन्छ र काठमाडौँ रोल्पामा आइपुग्दाखेरि जे सोचिन्छ, यस बिचमा के भिन्नता पाउनुहुन्छ?
अब जनयुद्धमा लागेका साथीहरूले भन्नुहुन्छ रोल्पा हाम्रो राजधानी होइन। अब काठमाडौँ जुन राजधानी त्यहाँ हामी जन्मेर हुर्केको। काठमाडौँ र रोल्पा तुलना गर्दाखेरि हामी काठमाडौँकै रैथानेहरूले कसरी सोच्छौँ भने काठमाडौँ चाहिँ नि राजधानी भएको हुनाले बिग्रेको, थिचिएको मान्छेले।
काठमाडौँ चाहिँ
काठमाडौँ चाहिँ मान्छेहरू भन्छन् काठमाडौँ चाहिँ राजधानी भएर जानु पर्यो भन्छन् यताबाट। म चाहिँ के भन्छु भने राजधानी भएको हुनाले काठमाडौँ बिग्रियो। अब जनयुद्धमा लागेका साथीहरूले भन्नुहुन्छ रोल्पा राजधानी हो। त्यस भएर अब जनयुद्धको सुरुवात उद्गम स्थल होइन भएको हुनाले रोल्पा जाने मेरो त तीव्र इच्छा थियो नै। म योभन्दा 3 वर्ष जति अगाडि आएको थिएँ। मेरो यहाँ एउटा एकल कविता वाचनको आयोजना गर्नुभएको थियो साथीहरूले। त्यो 3 वर्ष र अहिलेको तुलना गर्दाखेरि रोल्पा
अलि अगाडि बढ्नु पर्ला दाइ, गाडी एउटा यसलाई चढ्न दिउँ।
लिवाङ चाहिँ
यो कच्ची बाटो, भर्खरै बन्द गरेको बाटोमा एउटा गाडी बल्ल बल्ल उक्लिराखेको छ, अनि यसलाई अगाडि बढ्नुको लागि ठाउँ पनि दिनु पऱ्यो।